कपिलवस्तुमा घाम लागेको छैन। अब यो घाँस काट्न लाएँ मैले। ल हेर्नुहोस्, यो बर्सिने घाँस, यो अब भैँसीको लागि घाँस काट्ने र अहिले पशुको लागि यो बेलामा ठ्याक्कै एकदम गाह्रो। म तराईमा, ल हेर्नुहोस् है, तराईमा यो मैले घाँस काट्न लाएँ ठ्याक्कै यो भैँसीको लागि भनेर। ल हेर्नुहोस् है, यो बर्सिने घाँस एकदम दुधालु घाँस, यो उसको लागि पशुको लागि भनेर यो घाँस फेरि बर्सिने घाँस एकदमै यो घाँसबाट दुध पनि भैँसीले बढी दिने, बढी झर्ने यो घाँस। अब यो अहिले कपिलवस्तुमा यो यतिखेर अहिले एक हप्ता भयो घामै लागेको छैन, एकदमै गाह्रो छ पशुहरूलाई पनि एकदमै। यो गाई भैँसी बाख्रा अब हामीलाई पनि मनुष्यलाई पनि एकदमै गाह्रो छ। यो हेर्नुहोस्, म ठ्याक्कै यो घाँस काट्न भनेर आउने क्रममा ठ्याक्कै हजुरलाई पनि यो अब यो ठ्याक्कै मैले यहाँ घाँस राख्दैछु। यो अब यो दुधालु घाँस एकदमै यो बर्सिन घाँस पशुको लागि एकदमै राम्रो। घाँस काट्न आएँ म। यो पशुपालनमा सबैभन्दा यो अहिले चिसो पनि यो यता यो घाम लागेको भए यो ठिक थियो। र हेर्नुहोस् है, यो अब यो घाँस एकदमै दुधालु घाँस हो, एकदम हरियो राम्रो। र यो बेलामा अब यो पानी परेको छैन, काट्दाखेरि पनि शीत शीत छ, अझै पनि घाम नलागेको भएर यो भैँसी त्यसै एकदमै चिसो मात्रामा खुवाउनेहरू पनि भैँसीहरू एकदमै पशुहरू बाख्राहरू पनि बिमारी हुन सक्छन्। त्यो भएर अब यो खुवाए पनि एकदमै भुस मोलेर खुवाउनु पर्छ, एकदमै ख्याल गर्नुपर्छ है। हेर्नुहोस्, एकदमै दुधालु घाँस यो भैँसी पालनमा त एकदमै राम्रो हो यो। अब हजुरलाई मैले देखाएँ यो मेरो पनि भैँसी जो भएको भएर मैले पनि अब हजुरलाई फेरि कतै नभन्नु होला रामाचार्य सर तपाईँ पनि घाँस काट्न थाल्नुभयो भनेर। काम मैले पनि गर्छु, काम गर्नुपर्छ, हामी सबैले काम गर्नुपर्छ। अझ मैले हजुरलाई अझ ल्याउन खोजेको अझ यो घाँस मात्रै काम मात्रै होइन, मैले खाना पनि पकाउने गर्छु र साइकल पनि आफ्नो शरीरको लागि हेल्दी रहनको लागि कसरत गर्नुपर्छ भनेर साइकल पनि चलाउने। हेर्नुहोस् है, मैले अझ देखाउँछु धेरै कुरा, म नयाँ कुरा भन्छु हजुरलाई। जस्तै यो अझ अब यो बर्सिन कतिसम्म यो पानी चार्दै हल्का युरिया हान्दै गर्ने हो भने लगभग 5 चोटि 6 चोटिसम्म काट्न सकिन्छ। त्यो पनि मैले नयाँ कुरो भने मैले हजुरलाई। अब तराईतिर बर्सिन धेरै हुन्छ, पहाडतिर अलि कमै हुन्छ। अझै म देखाउँछु बर्सिन पनि, अझै मैले हजुरलाई यहाँ यो मेरो कति बर्सिन छ भनेर पनि देखाउँछु। ल हेर्नु, यो बेलामा अब जाडो छ, त्यो भएर मैले अब ज्याकेट पनि सबै कपडाहरू लाएर पनि आएर घाँस काट्दैछु। ल हेर्नुहोस् है, यो अब यो ठ्याक्कै काट्नु पर्यो। हेर्नुहोस् बर्सिन मैले अझै देखाउँछु, बर्सिन यहाँ छ, यो मेरो खेतको मैले पशुको लागि भनेर राखेको बर्सिन अझै देखाउँछु। हेर्नु, यो अब काट्दैछु मैले। अब यो बेलामा घाम लागेको छैन कपिलवस्तुमा, आज एक हप्ता भयो। अब यो घाँसमा तपाईँको यो पनि मिसिएको छ, एकदमै राम्रो। यो पनि तोरी, यो तोरी पनि यसैमा मिसिएको थियो, यो पनि यसैमा मिसिएर आएको थियो। यो यति राम्रो छ। ल हेर्नुहोस्, मैले हजुरलाई देखाउने क्रममा त्यो भएर यो 5-7 चोटि जति पनि काटे हुन्छ यो काट्न सकिन्छ भनेर भने अझै मैले कति छ भनेर पनि देखाइदिन चाहेँ हजुरलाई। हेर्नुहोस् है, पशुको लागि एकदमै दुधालु घाँस। ल हेर्नु, एक डोका काट्ने हो अहिले, र मैले यहाँ कति छ भनेर देखाउन चाहेँ। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, यो हेर्नुहोस्, यति यो सबै मेरो हो। यताबाट काटिसकेको खुवाइएछ, अब यता पलाउँदैछ, यतातिर पलाउँदैछ है। ल हेर्नुहोस्, यो पलाउँदैछ। अब यतातिरबाट अब काट्दै जाँदैछौँ, यतातिरबाट खुवाउँदै जाने हो। यतिको लेभलमा छ। ल हेर्नुहोस्, यतिको लेभलमा छ। भनेपछि यसै गरेर मजाले ल हेर्नुहोस्। भनेपछि पशु पाल्न, भैँसी पाल्नको लागि, बाख्रा पाल्नको लागि तपाईँले घाँस यदि आफैले घाँस यदि लगाउनुहुन्छ अरे भने एकदमै गाह्रो छैन, सजिलो छ। यस्तो तरिकाले गर्नुभयो अरे भने अब तपाईँले जस्तै एकजना किसानले भन्नुभयो, जस्तै छवटा यदि पशु पाल्ने हो अरे भने, छवटा पशु पाल्ने हो अरे भने एउटा पशुको तपाईँले चाहिँ नि लेबर खर्च दिने भन्नाले एउटा मान्छे राखेर रोजगारीको लागि, र पाँचवटा बराबरको पाल्नुभयो अरे भने तपाईँको प्रोफिट, तपाईँलाई प्रोफिट हुने भन्ने किसिमले पनि गर्न सकिन्छ भन्ने खालको कुरा गर्नुभयो एकजनाले। उहाँले डाटा निकाल्नुभयो भनेको भएर मैले यो पनि हजुरलाई सेयर गर्न चाहेँ। मैले हजुरलाई पनि यो कुरो ल्याउँ भनेर कसै कसैले फेरि मैले कर्मचारी राखेर मैले पशु पाल्छु, 5वटा 6वटा 7वटासम्म पाल्छु भनेर आँट्नुभयो अरे भने एकदम व्यवस्थापन हजुरको राम्रो छ अरे भने यदि हजुरले अब यस्तै गरेर घाँस छरेर र यसरी पनि हजुरले गर्न सक्नुहुन्छ भनेर पनि मैले भन्न चाहेँ। यदि 6वटा पाल्नुभयो अरे भने एउटा पशुको प्रोफिटभरि काम गर्ने उसमा जाने भयो, लेबर चार्ज लिने भयो, जुन रोजगार दिनुभएको छ कर्मचारीलाई, मान्छे राखेकालाई, 5वटा बराबरको तपाईँलाई हुने भयो। त्यसरी पनि गर्न सक्नुहुन्छ यदि हजुरले हल्का फुल्का सपोर्ट गर्नुभयो अरे भने त्यसरी पनि हुँदो रहेछ भनेर भन्न चाहेँ। अहिले ठ्याक्कै म यो भिडियो मैले हजुरलाई यो कपिलवस्तुमा आयो साथ एक हप्ता भयो, यो बेलामा घाम लागेको छैन, एकदमै समस्या, घाँस काट्न पनि पशुले पनि नखाने, बाख्रालाई पनि बिमारी हुने यो चिसोले गर्दाखेरि। यो भएर मैले ठ्याक्कै यो बेलामा अहिले हजुरलाई यसबाट पनि अलिकन सन्देश ल्याउने भिडियो मैले हजुरको लागि नै सन्देशमूलक भिडियो ल्याउने भएको भएर यसबाट पनि सन्देश जाओस् भनेर मैले ल्याउन खोजेको। हस्, फेरि हजुरलाई मैले नयाँ ठाउँको नयाँ सन्देश ल्याउनेछु। धन्यवाद।